जुन कुरा आफ्नो जन्म नदिए पनि कर्म दिएको छोरी छ नि, त्यो छोरीबाट टाढा हुँदाखेरि चाहिँ मन चाहिँ धेरै दुखिएको थियो मेरो, होइन। मलाई चाहिँ एकदम गाह्रो फिल भएको थियो, किनकि म पीडितको लागि न्यायको लागि लडेको हो नि। मैले एउटा सुन्या खालिमको लागि उसको न्यायको लागि लडेको हो नि। उसले भन्छ पैसाको लागि यो त्यो भन्ने कुरा चाहिँ मैले भने नि, मेरै घरको चामल सकेको छ होइन, मेरै घरको पानी सकेको छ, मेरै पैसा सकेको छ, मेरै पेट्रोल सकेको छ। मैले को मान्छेसँग चाहिँ एक रुपियाँ पैसा मागेर भिख मागेर चाहिँ मान्छेको केस लड्छु होला कि? राम्रो पाटा पनि नराम्रो पाटा पनि धेरै छ, राम्रो पाटा पनि धेरै छ। शर्मिला वाइबाको मनमा पाप छैन, शर्मिला वाइबाले जे बोल्छ त्यो गर्छ भन्ने कुरा चाहिँ धेरैलाई छ कि। किनकि म चुप लागेको छैन यो केसमा पनि। मैले तपाईँलाई भनिहालेँ, कानुनी प्रोसेसमा छ। एकजना त अब भागेर हिँडिरहेको छ, तर तपाईँलाई पनि थाहाको छ होइन, ऊ कहाँ छ, उसको कहाँ छ। मैले सुन्नमा आएको उसको जात पनि बस्नेत नभएर लगभग अब सुनार विक भन्ने जातहरू रे, बुझ्नुभयो नि। त्यो मान्छे मलाई एकदम मेरो मनले नै नमानेर चाहिँ म एकदम रोकेँ कि मेरो मन पनि एकदम सफा छ, मेरो मन पनि एकदम सानो छ होइन।
मिडियाकै अगाडि धर धरी रुनुभयो कि?
म कसैलाई पनि राम्रो नराम्रो भन्न चाहँदैन। जो व्यक्तिलाई विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ मलाई फोनमा जस्तो भन्यो, मलाई प्रेसर पनि बढिरहेको थियो। त्यसमाथि यहीँ आएर मैले अन्तर्वार्ता पनि दियो। त्यसपछि म रुँदैन भन्दा भन्दा मेरो आत्मादेखि एउटा रुँदै आयो होइन। मलाई चाहिँ मान्छेहरूले चाहिँ अन्यथा कुराहरू पनि लगायो, शर्मिला श्रेष्ठको मेरो फोटोहरू जोडेर चाहिँ मान्छेले टोल पनि बनायो, अब गीतहरू पनि निकाल्यो, हरेक कुराहरू त आयो नि त सामाजिक जीवनमा। मैले पाउँछु भनेर लडेको होइन नि त, एउटा मेरो निस्वार्थ भावले मैले एउटा देशको लागि लडेको हो नि त। मैले कतिपय भन्छ सामाजिक अभियन्ता भनौँ त ऊ भन्ने जस्तो न्युजहरू आउँछ कि, मैले आफूलाई सामाजिक अभियन्ता मैले भनेकै छैन। भन्नुहोस् न तपाईँहरू आफै, कुनै पनि पहिला जस्तो तत्त्वहरू सामाजिक अभियन्ता मध्येमा शर्मिला वाइबा जस्तो आँटिलो महिलाहरू यो देशमा छैन कि, यो नेपालमै छैन। पैसा दियो कि कोही व्यक्तिको त मैले तपाईँलाई ढाँटे जस्तो लाग्छ, कोही व्यक्तिको त मैले कतिसम्म गरेँ भने मान्छे फिल्म चल्दैन अहिलेको नेपालमा हेर्नुहोस्, नचल्दाखेरि त्यसको एउटा फिल्मको लागि पनि मैले रु 50,000 सहयोगसम्म गरेको छ कि। कुनै पीडितहरू देख्ने बित्तिकै गएर 10,000 20,000 त्यत्तिकै फाल्ने मान्छे म। हेर्नु दिनमा मैले कति खर्च गर्छु, कति खाएर हिँड्छु, त्यो मेरो आफ्नो पर्सनल हिसाबमा छ। मैले कोही दुःख देखेँ भने अझ कतिहरू त मैले भिडियो खिचेर हाल्दिनँ कि, सबैले भन्छ भिडियो हाल्नुपर्छ, सहयोग गरेर आफ्नो मनदेखि सहयोग गर्ने हो, किन हाल्ने भन्छ। मैले चितवनमा मैले सुकुम्बासीको घरमा, सुकुम्बासीको टोलमा गएर मैले 3टा घर बनाइदिएँ 2080 सालमा, 3टा घर। त्यो व्यक्ति छ अझ पनि। अनि क्यान्सर लागेको पीडितहरू छ कतिजना छ, त्यो व्यक्तिहरूले भन्छ कि शर्मिला राम्रो काम छ। म निस्केको लगत्तै, म जुन अस्ति जेलबाट निस्केँ नि, त्यसको लगत्तै निस्किने बित्तिकै पनि एउटा पीडितले मलाई फोन गरिदिनुहुन्थ्यो, मेरो छोराको क्यान्सर छ। म चुप लाएर बस्दाखेरि पनि त्यो नानीको फोटोहरू जोडेर नानीको बदनाम गरिरहेको देख्दाखेरि त्यो चाहिँ मैले सहन सकिनँ कि। सबै कुरा सहन सक्छु, त्यो बच्चाको विषयमा चाहिँ म सहन सक्दिनँ कि। त्यो कारणले गर्दा म नानी मबाट अलिक दूर छ, नानी अहिले मबाट चाहिँ टाढा छ होइन। मेरो आफ्नो के अरे म आफूले नै मैले चाहिँ अब म बच्चा चाहिँ मबाट चाहिँ टाढा राख्नुपर्छ है। किनकि पायो अब भनिहालेँ तपाईँहरूलाई, धेरै मान्छेले चाहिँ मलाई पैसैको लागि युज गर्यो होइन। मै हुन् भने डन भने पनि मेरो त्यत्रो त्यत्रो पैसाहरू खाइदिएको छ। अहिले मैले पैसा माग्नै जाँदाखेरि मलाई अनेक थोकको कुराहरू गर्छ कि, तँलाई त म्याकुरीले त यस्तो दोष लाग्यो, तँलाई पनि तँलाई यही अनुसार तँ यस्तो खालको हो भनेर तेरो बारेमा उल्टै लेखेर हाल्न बाध्य नपरौँ भन्ने तरिकाको म धम्कीहरू दिन्छ मलाई होइन। अनि मलाई चाहिँ अहिले कस्तो लाग्छ भने कति खुसी लाग्यो। अनि मलाई धेरै पुलिसहरूले पनि भन्यो, तपाईँ त रवि लामिछाने दाईसँग धेरै काम गरेको पहिला भन्नुभयो। अनि त्यसपछि मैले पनि दाईलाई शुभकामना, म भित्र थियो नि त होइन, मैले शुभकामना दियो दाईलाई होइन। मैले भित्र मेरो आत्मादेखिबाट मैले फेरि म आफै नै पानी परेको कारणले गर्दा म त्यहाँ जान सकिनँ कि गृह मन्त्रालयमा म भेट्ने जाने मेरो प्लान थियो।
ए।
अझ पैसा अरू थोक भन्दा पनि रेलमा चाहिँ इज्जत ठुलो रहेछ। अब त मान्छेले त जे पनि आरोप लाउँदैछ भनेर चाहिँ म आफै नै साइलेन्ट छु कि अहिले चाहिँ। तर मैले हार चाहिँ खाँदिनँ कि म लड्छु भन्ने चाहिँ मेरो एकदम सिद्धान्त अहिले चाहिँ।
जस्तो केही समय अगाडि म्याकुरी काण्डमा पनि तपाईँ जेल जीवन बिताउनु पर्यो, 2080को कालो समय है तपाईँको लागि।
हजुर, यस्तो हुन्छ 2080 सालमा अब तपाईँहरूलाई थाहा नै छैन, जो व्यक्ति मेरो घरमा बसेको थियो, जो व्यक्ति मेरै नुन खाएर मेरै खाना खाएर बसेको थियो, त्यो व्यक्तिहरूले मलाई आरोप लगाएको हो। गलतको सहीको भने त होटेलको सिसी फुटेजले पनि थाहा पायो होला, रुमको फुटेजले पनि थाहा पायो होला। शर्मिला यदि गलत थियो भने चाहिँ शर्मिलालाई किन जेल चलाने भएन भन्ने कुरा हुन्छ नि त होइन। जिल्ला अदालतले मलाई जतिखेर पनि म जेल परेको छ, मलाई जतिखेर पनि जिल्ला अदालतले मलाई सम्बन्धित तरिकाले त अदालतबाट धरोटी खोलेर, यो पालि त मेरो धेरै कम धरोटी खुलेको, नभए मैले 1 लाखदेखि त माथि नै धरोटी खुलेको दिएको छु क्या पैसा चाहिँ 1 लाखदेखि मेरो माथि नै धरोटी खुल्छ। यो पालि चाहिँ यसमा चाहिँ प्रमाणहरू केही नखुलेको भएर चाहिँ यो आरोप प्रति आरोप भएको कारणले गर्दाखेरि चाहिँ यो अदालतको केस चाहिँ कस्तो भयो भने यो गलत कुरा हो भनेर चाहिँ त्यो खालको तरिकाले चाहिँ मेरो फैसला गराइदियो कि। अनि म धरोटीमा रिहाई भएको हो। अब खास कुराहरू चाहिँ यस्तो हुन्छ, गलत नगर्दाखेरि पनि गर्यो भनेर आरोप लाउने मान्छे पनि धेरै छन् मेरो पछाडि अहिले।
जस्तो अब मैले शर्मिलाजी यहाँनिर मैले जोडेँ, तपाईँले सामाजिक कार्य गर्दै गर्दाखेरि पीडितको पक्षमा बोल्दै गर्दाखेरि कहिलेकाहीँ जेल जीवन बिताउनु पर्दाखेरि मनमा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँलाई?
शर्मिला वाइबा मलाई त्यो पर्दैन, मनमा यस्तो लाग्छ मलाई पीडितको लागि म जेल बस्नु पर्दाखेरि मलाई त्यस्तो दुःख लागेन कि जुन कुरा आफ्नो जन्म नदिए पनि कर्म दिएको छोरी छ नि, त्यो छोरीबाट टाढा हुँदाखेरि चाहिँ मन चाहिँ धेरै दुखिएको थियो मेरो होइन। मलाई चाहिँ एकदम गाह्रो फिल भएको थियो, किनकि म पीडितको लागि न्यायको लागि लडेको हो नि। मैले एउटा शून्य खालिङको लागि उसको न्यायको लागि लडेको हो नि। उसले अब उसले भन्छ पैसाको लागि यो त्यो भन्ने कुरा चाहिँ मैले भने नि मेरै घरको चामल सकेको छ होइन, मेरै घरको पानी सकेको छ, मेरै पैसा सकेको छ, मेरै पेट्रोल सकेको छ। मैले को मान्छेसँग चाहिँ एक रुपियाँ पैसा मागेर भिख मागेर चाहिँ मान्छेको केस लड्छु होला के भन्नुहोस् न तपाईँ आफै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई माया गर्ने पाटो पनि अचम्मैको पाराको थियो कि जेल जीवन बस्दाखेरि कस्तो खालको माया गर्ने मान्छे आउनुभएको थियो भने एकजना आन्टी आउनुभएको थियो, लगभग मलाई नाम पनि थाहा थिएन, त्यो आन्टीको समथिङ आउनुभएको थियो। त्यहाँ आएर म तिम्रो ठुलो फ्यान हो छोरी, म तिम्रो आमा जस्तो मान्छे भनेर चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ खानेकुरा अथवा पैसाहरू जस्तो चिजहरू चाहिँ छोरी मैले त हजुरको नाम के हो भन्दाखेरि उहाँले नाम भन्न चाहनु भएन कि होइन, म तपाईँको ठुलो फ्यान। कति धेरै सांसदहरूदेखिको लिएर मलाई धेरै मान्छेहरू मलाई भेट्न आयो। मलाई खुसी लाग्छ कि मेरो राम्रो पाटा पनि नराम्रो पाटा पनि धेरै छ, राम्रो पाटा पनि धेरै छ। शर्मिला वाइबाको मनमा पाप छैन, शर्मिला वाइबाले जे बोल्छ त्यो गर्छ भन्ने कुरा चाहिँ धेरैलाई छ कि। लेकिन म चुप लागेको छैन यो केसमा पनि। मैले तपाईँलाई भनिहालेँ कानुनी प्रोसेसमा छ। एकजना त अब भागेर हिँडिरहेको छ, तर तपाईँलाई पनि थाहाको छ होइन, ऊ कहाँ छ उसको कहाँ छ। मैले सुन्नमा आएको उसको जात पनि बस्नेत नभएर लगभग अब सुनार विक भन्ने जातहरू रे भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। र मैले के भन्छ, म सत्य त थियो नि त, म त काठमाडौँ छोडेर भागेको छैन नि त, म त यहीँ बसिरहेको छु। त्यो कारणले गर्दा यदि म गलत थियो भने, यदि म नराम्रो थियो भने म भनिहालेँ नि तपाईँहरूको सामने, मैले जे गर्नुपर्छ म गर्न तयार छु कि।
कतिपय तपाईँहरू पीडितको पक्षमा बोल्दै गर्दाखेरि कतिपय अवस्थामा हात हाल्नुपर्ने पनि अवस्था आएको थियो कि तपाईँले हात हाल्नु पनि भएको थियो?
यस्तो हुन्छ यो होइन, पीडितको पक्षमा बोल्दाखेरि पहिला चाहिँ त्यो कलौटे र त्यो जुन वैशाख डन भन्ने थियो त्यसलाई चाहिँ मैले कुटेकै हो, अति नै त्यो बढी नै बोलेर कुटेकै नै हो। अहिले पनि कमेन्ट हेर्छु कि म उनी कलौटेहरूको कमेन्टहरू हेरिरहेको छु कि त्यो कमेन्टमा पनि मेरो नामहरू जोडिरहेको हुन्छ कि शर्मिला वाइबालाई अझै कुट्नु पऱ्यो, यिनीहरू अझै बढी भयो भन्ने जस्तो कमेन्टहरू आइरहेको हुन्छ कि। यही मान्छेले भन्छ कतिले, ए शर्मिला वाइबालाई यो राज्यको शर्मिला वाइबालाई के अधिकार दिएको छ मान्छे कुट्दै हिँड्ने भन्ने खालको कुरा पनि आएको छ। कतिपय राम्रो पाटो पनि छ, नराम्रो पाटो पनि छ। अब यो कुराहरूलाई चाहिँ कसरी भन्ने, अब हामीले राम्रो गर्न खोज्दा खोज्दाखेरि कोही मान्छे आफू बदनाम हुन सक्दैन कि, सुन्नुभयो नि, कोही मान्छे म बदनाम हुनुको लागि म अस्ति धुर धुर भयो नि, मेरो कमजोरी धेरै थियो कि। किन थियो भने जो मान्छेलाई मैले विश्वास गरेको त्यो मान्छेले पनि मलाई फोन गरेर तँ त यस्तो रे त, ऋतुले त यस्तो भन्यो नि त तँलाई यस्तो भन्यो भने त्यो मान्छेले भन्दाखेरि मेरो आँखाबाट चाहिँ त्यो आँसुहरू झऱ्यो कि, मेरो मन दुखेर मेरो आँसुहरू झऱ्यो कि, बुझ्नुभयो नि। त्यो मान्छे मलाई एकदम मेरो मनले नै नमानेर चाहिँ म एकदम रोएँ कि मेरो मन पनि एकदम सफा छ, मेरो मन पनि एकदम सानो छ होइन।
मिडियाकै अगाडि धर धरेर रुनुभयो कि?
म कसैलाई पनि राम्रो नराम्रो भन्न चाहँदैन। जो व्यक्तिलाई विश्वास गर्छ त्यो व्यक्तिले चाहिँ मलाई फोनमा त भन्यो, मलाई प्रेसर पनि बढिरहेको थियो। त्यसमाथि यहीँ आएर मैले अन्तर्वार्ता पनि दियो। त्यसपछि म रुँदैन भन्दा भन्दा मेरो आत्मादेखि एउटा रुँदै आयो होइन। मलाई चाहिँ मान्छेहरूले चाहिँ अनेथा कुराहरू पनि लगायो, शर्मिला श्रेष्ठ नै मेरो फोटोहरू जोडेर चाहिँ मान्छेले ट्रोल पनि बनायो, अब गीतहरू पनि निकाल्यो, हरेक कुराहरू त आयो नि त सामाजिक जीवनमा त। यो होइन चर्च होइन, यस्तो यस्तो हुन्छ चर्चित हुनुको कुरामा।
चर्चा पनि त्यही हिसाबमा भयो नि, तपाईँ चर्चित हुनुभयो नि।
अहिले मैले भर्खरै अस्ति भर्खरै मैले एकजना जय नारी दिदीलाई भेटेको थियो। शर्मिला वाइबा तिमी सामान्य मान्छे होइन यार, तिम्रो न्युज त कान्तिपुर पार्टीले धरी, कान्तिपुर न्युजले धरी, जस्तो रातो पार्टी सेतो पार्टीले धरी तिम्रो न्युज निकालेको छ। तिमी चाहिँ यो देशको चाहिँ ठुलो मन्त्रीको जस्तो गरेर चाहिँ तिम्रो न्युज आएको थियो। 3-4 दिनसम्म लगभग एक हप्तासम्म त लगालग तिम्रो न्युज मात्रै आएको थियो कि। तिमी सानोतिनो, तिम्रो केस त सानो इगो भन्ने कुरा त मलाई थाहा थियो, तिमी जेल जाने भन्ने कुरा पनि मलाई थाहा थियो, तर तिम्रो न्युज चाहिँ सुरुमा कान्तिपुर रातो पार्टीहरू जस्तो न्युजहरूले हाल्यो, नराम्रो होइन, राम्रै पक्षमा पक्राउ पऱ्यो यस्तो यस्तो भनेर हालेको थियो, मैले हेरेको। तर तिमीले चाहिँ अब चाहिँ आफूमा हुनुपर्ने कुराहरू चाहिँ बदलिँदै जाने, केस कसरी लड्ने सिक्ने, उसले अब मसँग सिक्न आउँदा पनि हुन्छ, मैले पनि सल्लाह दिन्छु, मभन्दा तिमी बहिनी पनि हो, तिमीलाई म सल्लाह सोध दिन्छु भनेर भन्नुभयो। अनि मैले भनेको मैले दुनियाँको लागि लड्दा, पलको लागि लड्दा, मैले सन्दीपको लागि लड्दा, कुलमान घिसिङको लागि लड्दा, एमसिसीको कारण लड्दा मैले के पाएँ त? मैले चाहिँ के पाएँ त? मैले पाउँछु भनेर लडेको होइन नि त। एउटा मेरो निस्वार्थ भावले मैले एउटा देशको लागि लडेको हो नि त। मैले कतिपय भन्नु सामाजिक अभियन्ता भनौँ त ऊ भन्ने जस्तो न्युजहरू आउँछ कि मैले म आफूलाई आफूलाई सामाजिक अभियन्ता मैले भनेकै छैन। भन्नुहोस् न तपाईँहरू आफै, कुनै पनि पहिला जस्तो तत्त्वहरू सामाजिक अभियन्ता मध्येमा शर्मिला वाइबा जस्तो आँटिलो महिलाहरू यो देशमा छैन कि, यो नेपालमै छैन। सबै आफ्नो पपुलर कमाउनको लागि र अरूले गरेको काममा गएर नाम कमाउनको लागि मात्रै सामाजिक अभियानहरू अगाडि बढेको छ। तर म त आफू स्वयं काम गरेर, आफै लडेर, आफ्नै घरमा भात खुवाएर, आफ्नै घरको सबै सत्यनाश गरेर त मैले केस लडेको हो नि त। म कसरी हार खान्छु त्यो केस लडेर चाहिँ भन्छु कि म चाहिँ कुनै पनि सामाजिक अभियन्ता जाओस् त, मैले देखेको छु कि कुनै पनि सामाजिक अभियन्ताहरू जाओस् त, त्यो कुनै पनि जाओस् त, त्यो चियाको पैसा धरी पनि पीडितलाई तिर्न दिइरहेको म देखेको छु कि। र मैले त्यो खालको पार्टहरू मैले गरेको छैन अहिलेसम्म। मान्छेले भन्छ शर्मिला वाइबाले पैसाको लागि यो गर्यो त्यो गर्यो, शर्मिला वाइबाले ऋषि धमलाको 40 लाख खायो 50 लाख खायो भन्छ। मैले भनिहालेँ नि, अझ पनि म यहाँबाट भन्न चाहन्छु, ऋषि धमलाले मैले पाउनु पर्ने अधिकार त मैले अहिलेसम्म पाएको छुइनँ। अधिकार पाएर के गर्नु, मैले पाउनु पर्ने, मैले जति पाउनु पर्ने थियो नि, जुन त्यो कागजहरू गरेको थिएँ नि वकिल राखेर, त्यो कागज गरेको मैले अहिलेसम्म 1 रुपियाँ त 1 रुपियाँ दाम मैले पैसा पाएको छैन, मेरो पैसा, बुझ्नुभयो नि।
कति लाखमा कागज भएको थियो तपाईँको?
अब टोटल त्यहाँ लगभग थुप्रै खोइ कतिमा भएको मलाई ठ्याक्कै थाहा भएन। मैले आज पनि उहाँलाई कल गरेको थिएँ कि के हो त वकिलसँग यस्तो कुरा गर्नुहुन्छ, मसँग यस्तो कुरा गर्नुहुन्छ, अनि पैसा दिने जस्तो कुरा पनि छैन, अनि मलाई त चाहियो नि त होइन। तर मैले उहाँको फेरि ब्ल्याकमेलिङ गरेको केही होइन, फेरि पाउनु पर्ने पैसा दिनुपर्ने पैसा चाहिँ मैले दिनु पऱ्यो भनेर चाहिँ मैले भन्दाखेरि अघि पनि
जस्तो तपाईँले यहाँनिर मैले जोडेँ, सामाजिक कार्य गर्दै गर्दाखेरि तपाईँ पीडितसँग म एउटा चिया पनि खान्न भन्ने भएको छ, तर कहाँबाट आउँछ शर्मिला वाइबा चल्ने पैसा चाहिँ भनेर भन्छन् क्या, यो प्रश्न आउँछ।
हजुर यस्तो हुन्छ, शर्मिला वाइबाले पहिला पनि मैले तपाईँलाई भनिहालेँ, पहिला लगायत पनि मैले दोहोरी चलाएको थियो, त्यसपछि मैले लगायत रेस्टुरेन्टहरू चलाएको थियो। रेस्टुरेन्ट भने त्यस्तो नराम्रो भट्टी होइन, जस्तो बर्गर हाउसहरू चलाएको थियो, जस्तो कि मेरो आफ्नै पेसाहरू पनि थियो, जस्तो कि मैले हरेक कुरा मेरो बहिनीहरू छ, मेरो बहिनीले पनि महिनाको 50-40 हजार कमाउँछ अहिले पनि मेरो बहिनीले पनि। सबै कुरा मैले आफै म्यानेज गरिरहेको छु। त्यो कारणले गर्दाखेरि मैले कहाँबाट आउँछ पैसा भन्दाखेरि पनि मलाई कसले दिन्छ भन्यो भने मैले आफू दुःख गरेर कमाउने हो कि। मैले दुःख गरेको पैसा कमाएको पैसा थियो, यो 2080 सालमा मैले धेरै पैसा दियो कि। कोही व्यक्तिको होला त मैले तपाईँलाई ढाँटे जस्तो लाग्छ, कोही व्यक्तिको होला त मैले कतिसम्म गरेँ भने मान्छे फिल्म चल्दैन अहिलेको नेपालमा हेर्नुहोस्, नचल्दाखेरि त्यसको एउटा फिल्मको लागि पनि मैले रु 50,000 सहयोगसम्म गरेको छु कि। कुनै पीडितहरू देख्ने बित्तिकै गएर 10,000 20,000 त्यत्तिकै फाल्ने मान्छे म। हेर्नु दिनमा मैले कति खर्च गर्छु, कति खाएर हिँड्छु, त्यो मेरो आफ्नो पर्सनल हिसाबमा छ। मैले कोही दुःख देखेँ भने अझ कतिहरू त मैले भिडियो खिचेर हाल्दिनँ कि, सबैले भन्छ भिडियो हाल्नुपर्छ, सहयोग गरेर आफ्नो मनदेखि सहयोग गर्ने हो, किन हाल्ने भन्छ। मैले चितवनमा मैले सुकुम्बासीको घरमा, सुकुम्बासीको टोलमा गएर मैले 3टा घर बनाएको थिएँ 2080 सालमा, 3टा घर। त्यो व्यक्ति छ अझ पनि। अनि क्यान्सर लागेको पीडितहरू छ कतिजना छ, त्यो व्यक्तिहरूले भन्छ कि शर्मिला राम्रो काम छ। म निस्केको लगत्तै, म जुन अस्ति जेलबाट निस्केँ नि, त्यसको लगत्तै निस्किने बित्तिकै एउटा पीडितले मलाई फोन गर्दै हुनुहुन्थ्यो, मेरो छोराको क्यान्सर छ शर्मिलाजी आइदिनु, मसँग आस्था रहेछ नि त, मसँग एउटा आस्था त राख्दो रहेछ नि त उहाँले त, शर्मिलाले गरिदिन्छ है, शर्मिलाले यो काम चाहिँ गरिदिन्छ, उसले चाहिँ उसँग जानुपर्छ। कति पाइको मेन पावरको पीडितहरू यत्तिकै आएको छ कि शर्मिला वाइबाले गरिदिन्छ यो काम चाहिँ है, शर्मिला कसैसँग पनि डराउँदैन, ऊ जेल जान पनि तयार हुन्छ तर उसले काम गर्छ भनेर चाहिँ मसँग यत्तिकै पीडितहरू आउँछ कि। मैले चाहिँ अहिले मेरो बच्चालाई टाइम दिनु पऱ्यो, मेरो बच्चाको भर्खर अब नानी फर्स्ट भएको छ होइन, नानीलाई स्कुल ट्रान्सफर गर्नुपर्ने थियो, हेटौँडा स्कुलमा ट्रान्सफर गरिदियो, नानीलाई उतातिर लगेर भर्ना गरिदियो। अनि मैले सबै कुराहरू चाहिँ मैले बुझेर नै मेरो छोरीलाई मबाट टाढा राखेको कि जुन मैले दिनुपर्ने एउटा आमाले दिनुपर्ने भूमिका त मैले दिएकै थियो, तर दुनियाँले मेरो छोरीको फोटो हालेर चाहिँ शर्मिला वाइबाको छोरीको बाउ त बल्ल खुलस्ता भनेर आउने त्यो खालको चाहिँ नगरिदिनु होला कि। त्यो बच्चा मैले जन्म दिएको होइन, मैले तपाईँलाई कतिचोटि बारम्बार एउटै कुरा मैले कतिचोटि भन्ने होला, तपाईँ यो बच्चा मैले जन्म दिएको यदि तपाईँहरूसँग केही छ भने एकचोटि तपाईँहरू बालोचो चौकी आएर तपाईँहरूले बुझ्नु होला कि, बुझ्नु भने म त्यो खालको आमा हो कि। तर बच्चालाई इफेक्ट पर्छ, अब बच्चाको विषयमा यो कुरा नगरौँ भनेर म चुप लाएर बस्दाखेरि पनि त्यो नानीको फोटोहरू जोडेर नानीको बदनाम गरिरहेको देख्दाखेरि त्यो चाहिँ मैले सहन सकिनँ कि। सबै कुरा सहन सक्छु, त्यो बच्चाको विषयमा चाहिँ म सहन सक्दिनँ कि। त्यो कारणले गर्दा म नानी मबाट अलिक दूर छ, नानी अहिले मबाट चाहिँ टाढा छ होइन, मेरो आफ्नो के अरे म आफूले नै मैले चाहिँ अब म बच्चा चाहिँ मबाट चाहिँ टाढा राख्नुपर्छ है, किनकि मेरो बच्चालाई चाहिँ पढाइको आवश्यक छ, पढाइ राम्रो छ। एउटा 5 वर्षको बच्चाले त्यति राम्रो फर्स्ट ल्याउनु, जब 2 वर्ष 1 वर्ष 1.5 वर्ष पढेको स्कुलमा त्यति राम्रो फर्स्ट ल्याउनु, त्यति राम्रो नम्बर ल्याउनु भनेको त त्यो जोकको कुरा होइन, कसैले बिलिभ गर्दैन सक्दैन नि। म यसरी हिँड्न आउँछु बाहिर बाहिर, पढाउने मान्छे हुँदैन घरमा, मैले दिएको संस्कारमा मेरो छोरी अगाडि बढिरहेको छ। त्यो कारणले मबाट चाहिँ मेरो छोरी चाहिँ एकदमै टाढा भनौँ न म। अब वर्षमा एकचोटि भेट हुन्छ नानीसँग मेरो।
समग्रमा भन्दाखेरि 2080 साल तपाईँको लागि सफल कि असफल?
असफल हो नि त, धेरै दुःख पायो। अब भनिहालेँ तपाईँहरूलाई, धेरै मान्छेले चाहिँ मलाई पैसैको लागि युज गर्यो होइन, मै हुन् भन्ने डनहरूले पनि मेरो त्यत्रो त्यत्रो पैसाहरू खाइदिएको छ। अहिले मैले पैसा माग्नै जाँदाखेरि मलाई अनेक थोकको कुराहरू गर्छ कि तँलाई त म्याकुरीले त यस्तो दोष लायो, तँलाई पनि तँलाई यही अनुसार तँ त यस्तो खालको हो भनेर तेरो बारेमा उल्टै लेखेर हाल्न बाध्य नपरौँ भन्ने तरिकाको म धम्कीहरू दिन्छ मलाई होइन। अनि मलाई चाहिँ अहिले कस्तो लाग्छ भने दुःख लाग्छ कि त्यो साथीहरू देखेर पनि, ठिक छ त्यति पैसा खाएर उनीहरूलाई पुग्छ भने पनि पुगोस् भन्ने जस्तो गर्छ अहिले चाहिँ।
हजुर।
अहिले चाहिँ हरेक कुरामा चाहिँ डर छ कि कसैसँग चिया खाँदाखेरि पनि शर्मिला वाइबा मसँग सुत्यो रे भनेर हल्ला पनि फैलाउने त्यस्तो पनि त्यस्तो टाइम आइसक्यो अहिले। म कुनै ठाउँमा गएर म त्यस्तो त्यो बनाउँछु भन्छ क्या मान्छेले।
त्यस्तो पनि भन्छन् है।
म 10 चोटि त्यो मान्छेसँग अहिले म कति म्यासेन्जरमा यति धेरै फ्रेन्ड आइरहेको हुन्छ, यति धेरै म्यासेजहरू आइरहेको हुन्छ होइन, कोही पीडित छ भने त्यसको म्यासेज म हेरिदिन्छु, कोही केटाहरू कुनै छ भने म त्यो म्यासेजै हेर्दिनँ, इग्नोर गरिदिन्छु कि म। त्यतिसम्म डर भइसक्यो कि मलाई चाहिँ, किन कहाँनिर लगेर फसाउने हो थाहा नै छैन होइन र, कहाँनिर लगेर के गर्ने हो त्यो कुरै थाहा नै छैन। अब अस्ति म जेलभित्रै मैले सुनेँ, अब त रवि लामिछाने दाई चाहिँ गृहमन्त्री हुनुभयो, मलाई कति खुसी लाग्यो क्या, कति खुसी लाग्यो। अनि मलाई धेरै पुलिसहरूले पनि भन्यो तपाईँ त रवि लामिछाने दाईसँग धेरै काम गरेको पहिला भन्नुभयो। अनि त्यसपछि मैले पनि दाईलाई शुभकामना, म भित्र थियो नि त होइन, मैले शुभकामना दियो दाईलाई होइन, मैले भित्र मेरो आफ्ना देखिबाट मैले फेरि म आफै नै पानी परेको कारणले गर्दा म त्यहाँ जान सकिनँ कि गृह मन्त्रालयमा म भेट्ने जाने मेरो प्लान थियो।
ए, तपाईँको नजिकको सम्बन्ध छ गृहमन्त्री रवि लामिछानेसँग।
यस्तो हुन्छ रवि दाईसँग नजिकको सम्बन्ध भन्दा पनि उहाँले मलाई म प्रष्ट मेरो मनको कुरा उहाँले बुझ्नुहुन्छ, उहाँलाई राम्रोसँग थाहा छ म कतिसम्म बोल्छु के गर्छु भन्ने कुरा थाहा छ, दाईको बारेमा पनि मलाई थाहा छ। त्यही त होइन नि, एउटा देशमा एकचोटि गृहमन्त्री पद गएर फेरि अर्कोचोटि नियुक्ति हुनु भनेको त त्यो सानो कुरा होइन नि त। अबको दिनमा रवि दाईले राम्रो काम गर्नु पऱ्यो नि त होइन।
हिजो मात्रै उहाँले ठमेल र दरबारमा 24 घन्टा खुला हुनुपर्छ भनेर उद्घाटन गर्नुभयो क्या, यो कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो कुरा हो। अहिले पैसाको एकदम टाइट।